येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर समयमा म तपाईँहरू सबैलाई स्वागत गर्दछु, जय मसीह भन्दछु अनि अभिवादन भन्दछु। परमेश्वरको अनुग्रहले, परमेश्वरको प्रेमले हामीहरू सबै यसरी एकसाथ भेला भएर यो एउटा स्थानमा परमेश्वरको वचनद्वारा आशिष पाउँदैछौँ र तपाईँले वचन सुनेर आशिष पाउँदै हुनुहुन्छ र हामीले परमेश्वरको वचन बाँडेर आशिष पाउँदैछौँ। परमप्रभुको अनुग्रह, निगाह र परमेश्वरको यो प्रेमको लागि धन्यवाद। यदि आज पहिलो पटक तपाईँहरूले हामीलाई सुन्दै हुनुहुन्छ भने मैले सधैँ भने झैँ आज पनि यो कुरा भन्न चाहन्छु कि तपाईँहरूलाई परमेश्वरले अति प्रेम गर्नुहुन्छ। कुनै पनि कुराले निराशा हुनुभएको छ, कुनै पनि कुराले आशा पाउनु भएको छैन, तपाईँहरू जीवनमा चिन्तित हुनुहुन्छ भने यो कुरा याद राख्नुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ र परमेश्वरसँग सधैँ विश्वासमा अगाडि हिँड्दै जानुहोस्, धैर्यता देखाउनुहोस्। परमप्रभुले हर कुरामा तपाईँहरूलाई उत्तर दिनुहुनेछ। साँच्चै परमप्रभु भला हुनुहुन्छ। आज जुन वचन पवित्र आत्माले मलाई दिनुभएको छ त्यो वचनबाट पनि तपाईँहरूले आशिष पाउनुहुनेछ। हेर्नुहोस् है, हामी कसरी परमेश्वरसँग हिँड्छौँ त्यस कुराले हाम्रो जीवनमा ठुलो यसको असर हुन्छ। हाम्रो हिँडाइ परमेश्वरसँग कस्तो छ, यी सबै कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। र आज म यही कुराको बारेमा तपाईँहरूलाई बाँड्न चाहन्छु। हाम्रा बानीहरू कस्तो किसिमको हुनुपर्छ त परमेश्वरसँग नजिक भएर हिँड्नको लागि अथवा परमेश्वरसँग नजिक हुनको लागि हाम्रो बानीहरू कस्तो हुनुपर्छ, कुन कुन कुराले हामी परमेश्वरको नजिक जान सक्छौँ। म विश्वास गर्छु तपाईँले बुझ्दै हुनुहुन्छ र जब वचन सुन्नुहुनेछ यो कुराले अझै तपाईँलाई परमेश्वरसँग नजिक जानको निम्ति हामीले कस्ता कस्ता किसिमका बानीहरू गर्नुपर्छ भन्ने अपनाउनुपर्छ र हाम्रो जीवनमा कस्तो कस्तो किसिमको बानीहरू हुनुपर्छ भन्ने कुरा बुझ्नुहुन्छ। म तपाईँहरूलाई यसमा 7वटा बुँदाहरू दिनेछु र यो एकदमै राम्रोसँग ध्यान दिएर यसलाई सुन्नुभयो र आफ्नो जीवनमा लागू गर्नुभयो भने परमेश्वरसँगको हिँडाइमा तपाईँ सधैँ नजिक भएर हिँड्न सक्नुहुन्छ। र जो व्यक्ति परमेश्वरसँग नजिक भएर हिँड्छ त्यो व्यक्तिको जीवनमा उसले आशा, उसको जीवनमा अनुग्रह, उसको जीवनमा खुसी, आनन्द सधैँ भइरहन्छ। समस्याको बीचमा पनि ऊ एकदमै अडिग भएर परमेश्वरको नजिक भएर हिँड्न सक्छ। पहिलो नम्बरको कुरा, सधैँ धन्यवादी हुनुहोस् र धन्यवाद दिनुहोस्। हेर्नुहोस् है, हामी धेरै पटक सानो सानो कुरा हो यो भनेर धन्यवादी नहुने हाम्रो बानी हुन्छ, धन्यवाद नदिने बानी हुन्छ। तर ख्रीष्ट येशूले हामीलाई यसको उत्तम उदाहरण दिनुभएको छ कि हरेक कुराको लागि हामीले धन्यवाद दिन र धन्यवादी हुन हामीलाई येशू ख्रीष्टले सिकाउनु भएको छ। यदि तपाईँले यूहन्नाको पुस्तक 6:11 पदमा हेर्नुभयो भने यो कुरा तपाईँहरूले पाउनुहुनेछ कि ख्रीष्ट येशूले त्यहाँनिर परमेश्वरलाई धन्यवाद दिनुभयो। तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनुभयो र त्यसै गरी माछा पनि बाँडिदिनुभयो। तिनीहरूले चाहे जति खाए। हेर्नुहोस् त, येशू ख्रीष्टले जब त्यो माछालाई र रोटीलाई भिडलाई खुवाउनुभन्दा अगाडि, त्यसलाई भाँच्नुभन्दा अगाडि प्रयासहरू परमेश्वरसँग धन्यवाद चढाउनु भयो। अनि जसो त्यहाँ धन्यवाद चढाउनु भयो त्यहाँनिर वृद्धि भयो। त्यहाँनिर त्यो माछा र रोटी वृद्धि भएर डालाका डाला त्यहाँनिर उब्रिए, त्यहाँनिर सबै व्यक्तिले खाए। र धन्यवादी हुने कुरा र धन्यवाद दिने कुरा कति महत्त्वपूर्ण कुरा छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। जब तपाईँ दिनौको यात्रामा परमेश्वरसँग हिँड्नुहुन्छ, तपाईँको जीवनमा धन्यवादी हुने कुरा एकदमै महत्त्वपूर्ण कुरा छ। येशू ख्रीष्टले हरेक समय धन्यवाद दिनुभएको छ। जब ख्रीष्ट येशूलाई पक्रिने बेला आएको थियो, त्यो बेला पनि येशू ख्रीष्टले धन्यवाद दिनुभयो। येशू ख्रीष्टले परमेश्वरलाई धन्यवाद चढाउनु भयो। हर काम गरिसक्नुभन्दा अघि, हर काम गर्नुभन्दा अघि उहाँले परमेश्वरसँग पहिला धन्यवाद चढाउनुहुन्थ्यो र धन्यवादको प्रार्थना गर्नुहुन्थ्यो अनि बल्ल मात्र कार्य गर्नुहुन्थ्यो। यो कुराले हामीलाई के सिकाउँछ भने हामीले कुनै कुरा पाएपछि मात्र होइन, पाउनुभन्दा अघि नै हामीले धन्यवादी हुन सिक्नुपर्छ र धन्यवाद चढाउनुपर्छ। जब यो काम गर्नुहुन्छ, यसले तपाईँको जीवनलाई परमेश्वरसँग नजिक लान्छ। तपाईँको जीवनमा सानो तपाईँले कार्य गर्दै हुनुहुन्छ भने धन्यवाद चढाउनुहोस्। कुनै पनि काम थालनी गर्दै हुनुहुन्छ भने, कार्य गर्दै हुनुहुन्छ भने पनि धन्यवाद चढाउनुहोस्। त्यो काम सफल भइसकेपछि मात्र होइन, परमेश्वरलाई सुरुवातमै तपाईँले धन्यवाद चढाउन सिक्नुहोस् र यो कुराले तपाईँको जीवनमा अनुग्रह ल्याउनेछ। यो कुराले तपाईँको जीवनमा आशिष, उन्नति र वृद्धि ल्याउनेछ। दोस्रो नम्बरको कुरा, सधैँ नम्र हुन सिक्नुहोस्। नम्रता भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा छ। तपाईँलाई थाहा छ, परमेश्वरको वचनले भन्दछ नम्रहरूले देश अधिकार गर्नेछन्। त्यसैले नम्र जब हामी हुन्छौँ नि, त्यसपछि हामी परमेश्वरको नजिक जान सक्छौँ। किनभने परमेश्वरको वचनले भन्दछ नम्रहरूले देश अधिकार गर्नेछन्। अघि मैले भनिसकेको छु, किनभने परमप्रभुलाई नम्र मानिसहरू मनपर्छ। दाउदलाई हेर्नुभयो भने उनी नम्र थिए, उनी राजा भएर पनि नम्र थिए। दानियलको उदाहरण हामीले हेऱ्यौँ भने उनी नम्र थिए। योसेफ नम्र थिए। उनको जीवनमा त्यति ठुलो धोका दिने दाजुभाइलाई पनि उनले के गरे? क्षमा दिए। परमेश्वरको अगाडि उनको नम्रताको यो उत्तम उदाहरण हो। जब हामी नम्र हुन्छौँ, हामी नजिक जान्छौँ। घमण्डी व्यक्तिहरूलाई परमेश्वरले मन पराउनु हुँदैन र हाम्रो जीवनमा हामी येशू ख्रीष्ट जस्तै हुँदै, येशू ख्रीष्ट जस्तै बन्दै जानुपर्छ भन्ने कुरा हामीले बुझ्छौँ। यो कुरा तपाईँले परमेश्वरको वचन फिलिपीको 2 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर यो कुराको उत्तम उदाहरण छ। जब हामी सधैँ दिनहुँ परमेश्वरसँग हिँड्न चाहन्छौँ, नजिक हुन चाहन्छौँ भने नम्रता अति महत्त्वपूर्ण छ। यदि नम्र छैनौँ भने हामी परमेश्वरको नजिक जान सक्दैनौँ। ख्रीष्ट येशू नम्र हुनुहुन्थ्यो। उहाँ परमेश्वर भएर पनि मानव रूपमा आएर हाम्रो लागि क्रुसमा बलिदान हुनुभयो र यो संसारमा बस्दा संसारमा उहाँले आफ्नो नम्रताको उत्तम उदाहरण दिनुभएको छ। उहाँले आफ्नो चेलाहरूको पाउ धुनुभएको छ। उहाँले सधैँ त्यो सर्भिङ हार्ट राख्नु भएको छ। सधैँ मान्छेलाई प्रेम गरेर उनीहरूको सेवा गर्नुभएको छ। र यही कुरा आज तपाईँ र मैले पनि हामी जब गर्छौँ तब त्यो नम्रताले हामी परमेश्वरको नजिक जान सक्छौँ, किनभने नम्र व्यक्तिहरूलाई परमेश्वरले मन पराउनुहुन्छ। तेस्रो नम्बरको कुरा, हाम्रो जीवनमा अति महत्त्वपूर्ण कुरा यो के छ भने हामी वचन सधैँ पढ्नुपर्छ। जब तपाईँ वचन पढ्नुहुन्छ, वचनले तपाईँलाई परमेश्वरको नजिक लान्छ। वचनमा लेखिएको छ, वचन सुन्नाले हाम्रो हृदयमा त्यो सुनेको वचनले हामीलाई कार्य गर्दछ। त्यसैले तपाईँ वचन पढ्ने सुन्ने विश्वासी बन्नुपर्छ। जब वचन पढ्नुहुन्छ, परमेश्वरले तपाईँसँग हृदयमा बोल्नुहुन्छ। जब म बिहानै उठ्छु, परमेश्वरको वचन पढ्छु, अनि त्यो वचनले मलाई परमेश्वरको प्रकाशलाई, परमेश्वरले देखाउन खोज्नु भएको, पवित्र आत्माले मसँग बोल्न खोज्नु भएको कुरा म बुझ्दछु। अनि कतिपयपटक म निराश भएको बेलामा त्यो वचनले मलाई काम गर्दछ। म घमण्डी भयो भने त्यो परमेश्वरको वचनले मलाई काम गर्दछ। म कतै परमेश्वरको टाढा नजिक नआएर टाढा हुने जस्तो भयो भने त्यो वचनले मलाई फेरि परमेश्वरको नजिक लान्छ। किनभने परमेश्वरको वचनमा हामीलाई चाहिने हरेक किसिमका खुराकहरू छ। त्यसैले दिनहुँ बिहान उठ्ने बित्तिकै परमप्रभुको वचन पढ्नुहोस्। यो वचनले तपाईँलाई परमप्रभुको नजिक लानेछ। त्यस्तै गरेर चौथो नम्बरको कुरा, वचनलाई याद गर्ने बानी गर्नुहोस्। जब तपाईँले कुनै पनि वचनहरू पढ्नुहुन्छ त्यसमा कति महत्त्वपूर्ण पदहरू हुन्छन्, ती पदलाई याद गर्नुहोस्। मेरो जीवनमा मैले धेरै पदहरूलाई याद गर्छु अनि जब जब मेरो जीवनमा अप्ठ्यारो परिस्थिति आउँछ त्यो वचनले मलाई गाइडेन्स दिन्छ, त्यो वचनले मलाई बाटो देखाउँछ। तपाईँको जीवनमा परमेश्वरको अनुग्रह, परमप्रभुको वचनले त यो भनेको छ भनेर याद हामीले गर्छौँ र त्यो कुराले हामीलाई हरेक कुराबाट डिस्ट्र्याक्ट हुनबाट बचाउँछ, परमेश्वरबाट टाढा हुनबाट बचाउँछ। तपाईँले हेर्नुभयो भने लुकाको 18:27 लेखिएको छ, परमेश्वरको वचनले यसरी भनेको छ, मानिसको लागि असम्भव छ तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। अनि जब जब मलाई मेरो जीवनमा कुनै गाह्रो परिस्थिति आयो भने मलाई ठ्याक्क यो वचन याद हुन्छ, किनभने त्यो वचनलाई मैले याद गरेर राखेको छु। अनि परमप्रभुको त्यो वचनले फेरि मलाई परमेश्वरको नजिक लान्छ, गाइड गर्छ। औ परमेश्वरको वचनले त यो भनेको छ, हर कुरा सम्भव छ, म आशा लिएर अगाडि बढ्ने हो। आज यही कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, वचनलाई याद गर्नुहोस्। अनि तपाईँ परमेश्वरको वचन जब याद गर्नुहुन्छ त्यो वचनले तपाईँलाई गाइड गर्छ, त्यो वचनले तपाईँलाई जीवन दिन्छ। तपाईँको अप्ठ्यारो परिस्थितिमा त्यो प्रकाश बनेर, ज्योति बनेर तपाईँको अगाडि अगाडि लाग्दछ। बुझ्दै हुनुहुन्छ? पाँचौँ नम्बरको कुरा, अरूलाई सेवा गर्ने हृदय राख्नुहोस्। जब हामी विश्वासी हुन्छौँ, विश्वासी जीवन भनेको एकदमै महत्त्वपूर्ण जीवनमा हामीले सेवा गर्ने पनि अति नै ठुलो कुरा छ। परमेश्वर येशू ख्रीष्टले हामीलाई सेवाको कुरा सिकाउनु भएको छ। अघि मैले तपाईँलाई भने, जब येशू ख्रीष्ट संसारमा हुनुहुन्थ्यो उहाँले हर कुराबाट मानिस जातिको सेवा गर्नुभयो। उहाँले आफ्नो चेलाहरूलाई पनि सेवा गर्नुभयो, खुट्टा धोएर एउटा उत्तम उदाहरण दिनुभएको छ। आज तपाईँ र म विश्वासी भएर यो कुरा बुझ्नुपर्छ, सेवाको हृदय राख्नुपर्छ, अरूलाई सर्भ गर्ने हृदय राख्नुपर्छ। म म भन्ने व्यक्तिले कहिले पनि परमेश्वरको नजिक जान सक्दैन। त्यो व्यक्तिले आज मानिसहरू धेरै दुःखमा छन्, उनीहरूको लागि प्रार्थना तपाईँले गरिदिनुहोस्। येशू ख्रीष्ट जहाँ जानुहुन्थ्यो त्यहाँनिर मानिसहरूको भिड हुन्थ्यो। किन? किनभने उहाँले तिनीहरूको निम्ति प्रार्थना गरिदिनुहुन्थ्यो, सेवा गर्नुहुन्थ्यो उहाँले, परमेश्वरले निको पार्नुहुन्थ्यो उहाँले। अनि ती सबै कुरालाई देखेर येशू ख्रीष्टको नजिक मानिसहरू आउँदथे। आज त्यही कुरा हामीले बुझ्नुपर्छ। हाम्रो हृदयमा सेवाको भावना हुनुपर्छ। कसैको निम्ति प्रार्थना चाहिएको छ भने तपाईँले प्रार्थना गरिदिनुहोस्, तपाईँले टिठाउने बानी गर्नुहोस्। कोही व्यक्ति बिरामी छ भने त्यहाँ गएर तपाईँले आफूले सेवा गर्न सक्नुहुन्छ। त्यो व्यक्तिको लागि असल हृदय राखेर तपाईँले कति कुरा दिन पनि सक्नुहुन्छ। त्यस्तो किसिमको हृदय हामीले राख्न जरुरी छ। सेवाको हृदय राख्नुहोस्। छैठौँ नम्बरको कुरा, प्रार्थनालाई प्राथमिकता दिनुहोस्। हामी धेरै पटक के गर्छौँ भने विश्वासीहरूको जीवनमा प्रार्थना हुँदैन। आज त म बिर्सिएँ, म ढिला भएँ, प्रार्थना गर्न भ्याइनँ, मेरो कामले यो यो काममा म अल्झिएँ भनेर भन्छौँ। तर प्रार्थना एकदमै महत्त्वपूर्ण हुन्छ। येशू ख्रीष्ट हाम्रो उत्तम उदाहरण हुनुहुन्छ। यसको लागि उहाँ बिहानै उठ्नुहुन्थ्यो र परमेश्वरसँग सधैँ समय बिताउनुहुन्थ्यो। उहाँ 100% परमेश्वर, 100% परमेश्वर भएर पनि यो कार्य गर्नुहुन्थ्यो भने हामी मानव जातिहरूको लागि यो उत्तम उदाहरण हो। जहिले पनि बिहान उठ्ने बित्तिकै पहिलो प्राथमिकता तपाईँको वचन पढ्ने र प्रार्थनालाई दिनुहोस्। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, परमेश्वरसँग बातचित गर्नुहुन्छ, परमप्रभुसँग बातचित जब गर्नुहुन्छ त्यसले तपाईँलाई नजिक लान्छ, परमेश्वरको नजिक लाँदछ। प्रार्थनालाई एकदमै महत्त्वपूर्ण कुरा सम्झेर दिनहुँ गर्न जरुरी छ र सबैभन्दा प्राथमिकता दिएर गर्न जरुरी छ। आमेन। मलाई विश्वास गर्छु तपाईँले यो कुराबाट आशिष पाउँदै हुनुहुन्छ। तपाईँले यो कुराबाट आफ्नो जीवनलाई परमेश्वरको नजिक लाँदै हुनुहुन्छ। अन्तिम नम्बरको कुरा, पश्चाताप गर्ने बानी गर्नुहोस् र आफ्नो पापलाई स्वीकार्नुहोस्। धेरै मानिसहरूको बानी के हुन्छ भने गल्ती भइसकेपछि पनि पश्चाताप नगर्ने र त्यसलाई नस्वीकार्ने। दाउदले आफ्नो उत्तम उदाहरण दिएका छन्। दाउदले गल्ती गरे र जब त्यहाँनिर अगमवक्ता पुगेर गल्ती देखाइदिए, उनले पश्चाताप गरे र पश्चातापले फेरि परमेश्वरको नजिक उनलाई लगेको छ। त्यसैले पश्चाताप भन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा छ। आज तपाईँको जीवनमा परमप्रभुबाट तपाईँ केही कुराले टाढा हुनुभएको होला। तपाईँको जीवनका कति पापहरूले, कमजोरीहरूले, कति गल्तीहरूले तपाईँले टाढा हुनुभएको छ भने आजै तपाईँहरूको लागि मौका छ। आफ्नो गल्तीलाई स्वीकार्नुहोस् र पश्चाताप गरेर परमेश्वरसँग फेरि नजिक भएर हिँड्नुहोस्। हाम्रो प्रभु क्षमा दिने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर हामीलाई टिठाउने परमेश्वर हुनुहुन्छ। र जब तपाईँले पश्चाताप गर्नुहुन्छ फेरि त्यो गल्तीलाई नदोहोऱ्याउनुहोस्। धेरै व्यक्तिले के गर्नुहुन्छ भने हप्ताभरि गल्ती गर्ने, पश्चाताप गर्ने, फेरि त्यही जीवन बिताउने, त्यो पश्चाताप होइन। जब हामीले कुनै पनि कुरा गल्ती गर्छौँ, पश्चाताप गर्छौँ भने त्यसलाई फेरि हामीले दोहोऱ्याउनु हुँदैन। आमेन। यो कुराले म विश्वास गर्छु तपाईँ परमेश्वरको नजिक जानको निम्ति तपाईँहरूलाई एउटा सहायता र अति नै राम्रो गाइडलाइन दिएको छ। आजको वचनले तपाईँले आशिष पाउनु भएको छ भने आमेन भनेर 3 पटक आफ्नो कमेन्ट सेक्सनमा टाइप गर्नुहोस् र म परमेश्वरसँग नजिक जाने यी बानीहरूलाई आफ्नो जीवनमा लगाउने छु भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ। परमेश्वरको यो वचनले आशिष दिएको होस्। यसपछि हामी आराधना गर्नेछौँ र आराधनापछि हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ। आउनुहोस्, आफ्नो हातहरू स्वर्गतिर उचाल्नुहोस् र हामी आराधना गर्नेछौँ।
क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रयासी छ, जहाँ पीडाको अन्त छ। क्रुसको छेउमा राख्नुहोस्, तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको आगमन समय सदा म धन्य मान्नेछु, तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको आगमन समय सदा म धन्य मान्नेछु। क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रयासी छ, जहाँ पीडाको अन्त छ। क्रुसको छेउमा राख्नुहोस्।
आउनुहोस्, यतिखेर यो शक्तिशाली वचनपछि र उहाँको आराधनापछि हामी प्रार्थना गर्नेछौँ। प्रभु परमेश्वर, आफ्नो अनुग्रही हात र अनुग्रही प्रेमले हामीलाई ढाक्नु भएकोलाई धन्यवाद छ। जसको पनि जहाँ समस्या छ त्यो ठाउँमा तपाईँले हात राख्नुहोस्। जति पनि जुन पनि कुराले तपाईँहरू चिन्तित हुनुहुन्छ, ग्रसित हुनुहुन्छ, परमप्रभु परमेश्वर आज तपाईँको साथमा हुनुहुन्छ। अनुग्रही परमेश्वरले तपाईँलाई निको पारिसक्नु भएको छ। पिता परमेश्वर तपाईँ दयालु हुनुहुन्छ। आज जस जसले पनि प्रभु प्रार्थनाको विषयहरू पठाउनु भएको छ, हामी हरेकको निम्ति प्रार्थना गर्छौँ। उहाँहरूका हर समस्या, जुन पनि समस्या छ, शिरको टुप्पोबाट पैतालाका नङसमेत जति पनि अङ्ग प्रत्यङ्गमा जे पनि समस्याहरू छन्, प्रभु यीशु ख्रीष्ट तपाईँको चङ्गाई र छुटकाराको हात म लगाउँदछु। प्रभु जसलाई पनि कानमा, नाकमा, घाँटीमा, आँखामा समस्या छ, प्रभु तपाईँको छुवाई लगाउनुहोस्। उहाँहरूले जुन पनि विषयको लागि प्रार्थना पठाउनु भएको छ, जुन पनि ठाउँमा उहाँहरूलाई अस्वस्थता महसुस भएको छ, चङ्गाईको खाँचो छ, प्रभु यीशु ख्रीष्ट तपाईँको चङ्गाईको हात लगाउँदछु। जो पनि टाउको बिरामी हुनुहुन्छ, हड्डी नसाको बिरामी हुनुहुन्छ, आर्थराइटिस, डायबिटिस, क्यान्सर, कुनै पनि लिभरका समस्याहरू, किडनीका समस्याहरू भएर ग्रसित हुनुभएको छ, हस्पिटलको बेडमा हुनुहुन्छ, परमप्रभु तपाईँको चङ्गाई र छुटकाराको हात म लगाउँदछु। प्रभु म प्रार्थना गर्छु यतिखेर जसले पनि आफूलाई प्रभु निराश महसुस गर्नुभएको छ, एङ्जाइटी छ, निन्द्रा नलाग्ने समस्या छ, धेरै दिनदेखि खाना खान सक्नु भएको छैन, प्रभु तपाईँ यीशु ख्रीष्टको नाउँमा म चङ्गाईको घोषणा गर्दछौँ। जो पनि परमप्रभु दुष्ट आत्माबाट सताइनु भएको छ, कुनै पनि अन्धकारका बन्धनहरूमा बाँधिनु भएको छ, नराम्रा कुलतका बन्धनहरूले बाँधिएर परमप्रभु परमेश्वर तपाईँको नजिक आउन सक्नु भएको छैन, उहाँहरूको जीवनमा तपाईँको चङ्गाईको घोषणा लगाउँदछु। आज जसले पनि प्रभु खुट्टा दुख्ने समस्याको निम्ति प्रार्थना माग्नु भएको छ, ढाड दुख्ने समस्याको निम्ति प्रार्थना माग्नु भएको छ, परमप्रभु तपाईँको चङ्गाईको हात लगाउँदछु। जो पनि प्यारालाइसिस भएको व्यक्ति हुनुहुन्छ र उहाँले प्रार्थना माग्नु भएको छ, जसले पनि जग्गा जमिन बिक्रीको लागि प्रार्थना माग्नु भएको छ, प्रभु असल रकममा ती जग्गा जमिनहरू बिक्री हुनलाई तपाईँले सहायता गर्नुहोस्। परमप्रभु तपाईँ अनुग्रही परमेश्वर हुनुहुन्छ। आज तपाईँको अनुग्रह हरेकको जीवनमा रहोस्। प्रभु जसले पनि कोख बाँझो भएर त्यो कोखको निम्ति प्रार्थना माग्नु भएको छ, प्रार्थना सुन्दै हुनुहुन्छ, जसको पनि कोख बाँझो छ भने प्रभु यतिखेर ती कोखहरूमा आशिष आउनको लागि म प्रार्थना माग्दछु। प्रभु निन्द्रा नलाग्ने समस्या भएर प्रार्थना माग्नुभएका हरेक व्यक्तिको निम्ति म प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको औ परमेश्वर शान्ति म माग्दछु। जो पनि व्यक्ति हुनुहुन्छ एङ्जाइटीबाट, डिप्रेसनबाट, निराशापनबाट, हताशपनबाट जाँदै हुनुहुन्छ, प्रभु तपाईँको छुवाई लगाउनुहोस्। व्यापार व्यवसायमा म आशिष माग्दछु। धन्यवाद छ। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनलाई र यात्रा गर्ने व्यक्तिलाई तपाईँले सुरक्षा दिनुहोस्। प्रभु तपाईँको अनुग्रहमा राख्नुहोस्। धन्यवाद छ। जसलाई पनि आज चङ्गाईको खाँचो छ, ख्रीष्ट येशू तपाईँको चङ्गाई र तपाईँको छुटकाराको निम्ति म प्रार्थना गर्दछु। प्रभु हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर आशिष दिनुभएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।